तपाईँले त हनी सिंहभन्दा कडा कमब्याक गर्नुभयो भने होला चाहिँ यार मार्केटमा यार है।
खै
एक त ताली बजाउनु यार अन्त एक्लै यार। I think Honey Singh होइन, because दाइ ट्रुली अहिले यति बिजी हुनुहुन्छ तपाईँ, हरेक मुभीमा तपाईँ देखिरहेको छु मैले होइन। So I think it's great होइन त?
यो कम्प्लिमेन्ट थियो कि के थियो?
केही कम्प्लिमेन्टै थियो दाइ, कम्प्लिमेन्टै थियो। के भन्न चाहनुहुन्छ दादा यो कुरामा? खुसी लागिरहेछ दाइ एभ्रिथिङ?
होइन, खुसी छु। यस्तो कस्तो भन्दाखेरि अब ब्याक टु ब्याक अब यो केमियोदेखि लिएर स्पेसल अपियरेन्सदेखि लिएर सबै गरिरहेको छु होइन। कस्तो भन्दाखेरि अब पुजार सार्कीपछि चाहिँ नि एउटा कुरा चाहिँ के भयो भन्दाखेरि आर्यनले चाहिँ नि क्यारेक्टरमा बसेर पनि काम गर्दो रहेछ।
वाउ
यसलाई हरियो डाँडा र निलो लुगा चाहिँ चाहिँदो रहेछ हातमा मिल्ने।
त्यो निलो हरियो डाँडा र निलो लुगा चाहिँदो रहेछ होइन, हरियो डाँडा र निलो लुगामा मात्रै फिट हुने मान्छे होइन रहेछ नि।
वाउ वाह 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 वाह, सही हो यार दाइ।
त्यो कुरा चाहिँ नि त, त्यो कुरा चाहिँ अब दर्शकले पनि अब अनि मेकरले पनि एप्रिसिएट गरिदिनु भयो त्यसपछि।
हजुर।
अनि अब बनिरहेको थियो सिनेमाहरू, अब कतिजना अब पुरानो मेकरहरूले पनि अब एउटा क्यारेक्टर छ राम्रो यार, तिमीसँग काम गर्नै नपाए कति भइसक्यो भन्नुहुन्छ। अनि नाइ भन्न सक्दिनँ होइन, मैले पनि नाइ भन्न सक्दिनँ, मेरो ब्याङ्क अकाउन्टले पनि नाइ भन्न सक्दैन,
एक्ज्याक्टली मैले त भन्न आँटेको। सुरुमा स्क्रिनभन्दा अगाडि चेक दिएपछि त गाह्रै हुन्छ नि त होइन?
साह्रै गाह्रो छ कि।
नाइ भन्नु भने पनि आफ्नै फिल्मको नाम लिएर आउँछ नि, नाइ नभन्नु ल भनेर।
नाइ नहुने ल भनेर होइन, त्यही त भनेको। तर जस मलाई सिरियसली पनि दाइको राम्रै कमब्याक भयो होइन। कमब्याक भन्दाखेरि अलिकति उ गरेको हुन्छ कि I think
नै, अहिले यो फेजमा चाहिँ जस्तो बिचमा मलाई कमब्याक भन्थ्यो जुन सिनेमा आउँदा पनि होइन, ब्रेक भएको भएर त्यसमा चाहिँ मैले कहिले पनि कमब्याक भन्दैन थिएँ। तर अहिलेको फेजमा चाहिँ पुजार सार्कीपछि एउटा नै त्यो एरा नै चेन्ज भएर कमब्याक भयो क्या। त्यो चाहिँ म त्यो कमब्याक भन्दा पनि म रुचाउँछु, त्यसलाई चाहिँ म नाइ भन्दिनँ। पुजार सार्कीले चाहिँ नि एज एन एक्टर कमब्याक गराएको मलाई।
है। सो स्वागत छ तपाईँलाई फेरि पनि दाइ है।